मकै बाँदरले खाला। अब भनेपछि यहाँदेखि 16 गते बिहान 8 बजेसम्म यो भोटको सुरक्षा गर्ने काममा पनि पार्टीका साथीहरू, कार्यकर्ता साथीहरू सबै लाग्नुहोस्। यही 16 नम्बर वडामा गएपछि कलम चिन्हमा भोट माग्छु भने यहाँ हँसिया हत्याउला चिन्हमा भोट दिएर प्रोफेसर डाक्टर शिवशरण महर्जनलाई जिताउनुहोस् भन्नको लागि म तपाईँहरूसँग फेरि एकचोटि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले धेरै कुरा गर्दिनँ। यो किर्तिपुर यो क्रान्तिको थलो 2007 साल होस्, 2046 साल होस्, 26 साल होस्, 62-63 को आन्दोलन होस्, हरेक समयमा किर्तिपुरले रगत बगाएको छ। यो रगतलाई सम्मान गर्नको लागि, सलाम गर्नको लागि म तपाईँहरूको यहाँ माझमा आएको छु। र म 2046 सालको आन्दोलन चलिरहेको बेलामा म नक्खु कारागारमा राजाको विरोधमा इरानको शाहको अन्त्य भयो भने अब नेपालका शाहको अन्त्य हुनेछ भनेर धादिङको जिल्ला सभापतिको कुर्सीबाटै बोले बापत म 3 वर्ष जेल र 3000 रुपियाँ जरिवानाको मुद्दामा नक्खु जेलमा थिएँ। त्यो बेलामा किर्तिपुरका जनताले प्रत्येक साँझ मसाल जुलुस बालेर निरङ्कुश पञ्चायतको विरुद्धमा गरिरहेको जुलुस म त्यो नक्खु कारागारबाट हेर्ने गर्थेँ। र त्यो खालको क्रान्तिको एउटा केन्द्र हो यो किर्तिपुर। त्यसैले क्रान्तिको केन्द्रको साथीहरूले, यहाँका मतदाताहरूले यो बेलामा आफ्नो मतलाई सही ठाउँमा खसाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु कस्तो अवस्थामा छौँ त हामी अहिले कस्तो अवस्थामा छौँ, देशको सरकार कस्तो छ। धेरै कुरा त कमरेड प्रचण्डले भन्नुहोला, म थोरै मात्रै भन्छु कि दुईटा ठुला पार्टी मिलेर सरकार बनाएका छन्। के का लागि? सबै भ्रष्टाचारका काण्ड छोप्नको लागि अहिले सरकार बनाएका छन्। भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, ओम्नी प्रकरण, हालसालकै कुरा गर्नुहुन्छ नि मन्त्रीहरू जापान मान्छे बेच्नको लागि लिएर चाहिँ हिँड्दा रहेछ। यस्ता यस्ता घटनामा मुछिएका व्यक्तिहरूलाई अहिले छोपेर सुरक्षा गर्ने काम भइरहेछ। त्यस हुनाले यस्तो स्थितिमा हामी यो दुईटा पार्टी, अरू पनि यहाँ पार्टीका साथीहरूले बोल्नु भएको छ, हामी भ्रष्टाचारको विरुद्धमा, अहिले भएको अव्यवस्थाको विरुद्धमा, यो देशलाई लुट्ने गतिविधिको विरुद्धमा हामी एक ठाउँमा छौँ। हामी दुईटा पार्टी एक ठाउँमा छौँ। यही कुरा तपाईँहरूको माझमा भन्नको लागि म यहाँ आएको। मैले प्रोफेसर डाक्टर शिवशरण महर्जनले लेख्नुभएको तपाईँहरूको माझमा वितरण गरिएको भोटको लागि तपाईँले यो पढेर भोट दिनुहोस् भनेको पेपर हेरेँ। म उहाँको थोरै कुरा भन्छु। उहाँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, लामो समय पढाउनु भयो र उहाँले के भन्नुभएको छ, शिक्षा भनेको केवल ज्ञान नभएर समाज परिवर्तन गर्ने सबैभन्दा ठुलो शक्ति हो। त्यस्तो व्यक्तिलाई अहिले हामीले मेयरको उम्मेदवार पाएको छौँ। त्यति मात्र होइन, किर्तिपुरमा पनि विगतमा भ्रष्टाचारका गतिविधिहरू भएका कुरा हामीले सुनेका थियौँ। किर्तिपुरलाई भ्रष्टाचार मुक्त, पारदर्शी, जनउत्तरदायी बनाउने मेरो मुख्य उद्देश्य हो भन्ने कुरा तपाईँहरूको माझमा यो पेपर अगाडि सारेर उहाँ एउटा प्रतिबद्ध भएर अगाडि आउनु भएको छ। उहाँले निर्वाचित भएपछिको मेरो सम्पूर्ण भत्ता सामाजिक कार्यमा बुझाउने छु, सामाजिक काममा लगाउने छु भनेर व्याख्या गर्नुभएको रहेछ। यस्तो मान्छे पाइन्छ? मौका पर्दा लामो हात गर्ने मान्छे यही छन्। अनि म चाहिँ होइन, मैले पाएको पनि यही बुझाउँछु भन्ने मान्छे तपाईँहरूले पाउनु भएको छ। त्यसैले शिक्षा, स्वास्थ्य, रोजगारी क्षेत्रमा सुधार गरेर किर्तिपुरलाई आत्मनिर्भर र समृद्ध किर्तिपुर बनाउने लक्ष्य बोकेर प्रोफेसर डाक्टर शिवशरण आउनु भएको छ। उहाँलाई आफ्नो अमूल्य मत दिएर अगाडि बढाउनुहोस्, जिताउनुहोस्। मैले यो सबै विशाल जनसमुदाय देख्दा अब 16 गतेसम्म पर्खेर बाक्सा भोट हाल्न मात्रै बाँकी छ। चुनाव त जितिसक्यौँ भन्दा हुन्छ।
अब बाक्सामा भोट हालेर त्यो बाक्सा झिकेर गन्न मात्रै बाँकी छ। त्यही दिनको पर्खाइमा लागौँ। मैले एउटा म गाउँघर, म गाउँको किसानको छोरा हो। म यस्तै चुनावमा भाषण गर्न हिँड्दा मैले भन्ने गर्थेँ, मकै पाक्या छ है बाँदरले खाला, पाकेको मकै बाँदरले खाला। अब भनेपछि यहाँदेखि 16 गते बिहान 8 बजेसम्म यो भोटको सुरक्षा गर्ने काममा पनि पार्टीका साथीहरू, कार्यकर्ता साथीहरू सबै लाग्नुहोस्। यही कुरा भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद। लाल।